फाइनल्ली नेपालले फेरि केही महिनाको ग्यापपछि लिग टूका म्याचेस खेल्दैछ र मैले अघिल्लो भिडियोमा भनिसकेको छु, नेपाल र नेदरल्यान्डको म्याच हुँदैछ 21 जुलाईबाट र नेपाल, नेदरल्यान्ड र नामिबिया खेल्दैछन्। सो आजको यस भिडियोमा चाहिँ हामीले लिग टूको बारेमा डिस्कस गर्छौँ, साथै लिग टूको पोइन्ट्स टेबल कस्तो छ अहिले यस विषयमा डिस्कस गर्छौँ। So let's begin. यहाँ रहेको छ लिग टूको पोइन्ट्स टेबल। हामीले सिधै पोइन्ट्स टेबलबाट डिटेल रूपमा कुरा गरौँ। अनि यहाँ चाहिँ हाम्रो टपमा कुन छ भन्दाखेरि टपमा छ युएसए। टपमा युएसए छ, जुन चाहिँ अघिल्लो पटकको लिग टू खेले पनि थिएन। सो युएसए यहाँ आउनु सरप्राइजिङ कुरा हो र सरप्राइजिङ कुरा चाहिँ हो, कुरा होइन पनि, किनकि युएसएमा इन्डिया र पाकिस्तान खेलाडी छन्। अब अमेरिका भनेपछि पैसा अलि धेरै छ, पैसा जता धेरै, पैसा है तो ऐसा है भन्ने एउटा उखान छ। सो त्यस कारणले गर्दा नि हुनसक्छ। सो अनि युएसएले क्रिकेटमा इन्भेस्टमेन्ट गरे, 2024को वर्ल्ड कप पनि होस्ट गरे हो। सो युएसए चाहिँ बलियो भएर हो कि के भएर म्याच जित्यो अनि लिग टूको पोइन्ट्स टेबलमा छ है। तर दुई हजार योभन्दा अघिल्लोको साइकलमा चाहिँ युएसएले लिग टूका म्याचेस पनि खेलेको थिएन, त्यो सिधै ओडिआई स्ट्याटस पनि थिएन। अनि दोस्रो नम्बरमा छ स्कटल्यान्ड। स्कटल्यान्ड चाहिँ दोस्रो नम्बरमा छ। अनि दोस्रो नम्बरमा छ स्कटल्यान्ड। अनि तेस्रो नम्बरमा चाहिँ नेदरल्यान्ड छ। नेदरल्यान्ड चाहिँ अलरेडी राम्रो त्यो छ स्थानमा छ। अहिले चाहिँ नेपाल, नेदरल्यान्ड र नामिबियाले खेल्नेछन् 21 जुलाईबाट। र त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि नेदरल्यान्डलाई अब के गर्नु पर्यो, नेदरल्यान्डले के गर्ने सोचमा छ भन्दाखेरि अब टप थ्रीमा छ यो चाहिँ। अब धेरै म्याच नजिते पनि यसको स्थान चाहिँ यस्तै राख्ने प्रयास गर्छ कि नेदरल्यान्डले। एक दुईवटा जिते पनि एक दुईवटा हारे पनि त्यति धेरै फरक पर्दैन नेदरल्यान्डलाई, तर जित्ने प्रयास चाहिँ गर्छ है। तर नेदरल्यान्डको के छ भन्दाखेरि नेदरल्यान्ड तेस्रो पोजिसनमा छ अलरेडी। सो नेदरल्यान्डलाई चाहिँ त्यस्तो म्याचै जित्नै पर्छ भन्ने प्रेसरमा छैन, तर जितेर चाहिँ आफ्नो स्थान अलि मजबुत चाहिँ गर्न चाहन्छ नेदरल्यान्डले। अनि चौथो नम्बर, अरे चौथो नम्बरमा ओमान आएछ यार। ओहो, नेपालको साथी युएई र ओमान नेपालभन्दा माथि भने जस्तै भयो यार। ओमान त 4 नम्बर आएछ। तर लिग टूको यो पोइन्ट टेबल पनि नहेरेर धेरै भइसकेको थिएँ, हेर्न त फुर्सद त टन्नै थियो, के हेर्ने यार, हेरिरहेको थिएन। तर ओमान यार 4 नम्बरमा आएछ। वा, अगाडि यो ओमानको कोसित त भएको थियो। अब यहाँ सर्च हान्न लाग्ने अनि उही टाइम लाग्छ। सो अहिले चाहिँ 4 नम्बरमा छ ओमान, अनि त्यहाँबाट नेपाल 5 नम्बरमा। अनि त्यहाँबाट यो चारवटा म्याच खेल्छ नेपालले नेदरल्यान्डमा, नेदरल्यान्डसँग दुईवटा म्याच अनि नामिबियासँग दुईवटा म्याच। अनि चारवटा मध्ये चारवटै जित्न पऱ्यो है लिग टूको टप फोरमा फिनिस गर्न छ भने। अनि के छ भन्दाखेरि इन्ट्रेस्टिङ कुरा, यो लिग टूको लागि नेपालले खेल्ने हो, अनि त्यहाँबाट टप फोरमा रहनु पऱ्यो लिग टू क्वालिफायर्स खेल्नको लागि। टप फोरमा रहन सकेन भने पनि क्वालिफायर्स खेल्न पाउँछ नेपालले, तर टप फोरमा पऱ्यो भने ओडिआई स्टाटस जोगिन्छ भन्ने कुरो। तर यत्रो मिहिनेत गरेर 3 वर्ष खेल्ने हो त्यही वर्ल्ड कप खेल्नलाई त हो नि। अनि वर्ल्ड कपमा जम्मा दुईवटा टिमले क्वालिफाई गर्ने हुन्। अलरेडी 10वटा टिम क्वालिफाई भइसकेका छन्, कोही होस्टका रूपमा, कोही ऱ्याङ्किङ, कोही के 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 गरेर क्वालिफाई गरिसकेका। आइसिसीको नियम त्यही हो, फुटबल जस्तो सिधै हुन्न। सो आइसिसीले के के गर्छ भन्ने कुरो नियम प्रत्येक वर्ष चेन्ज भइरहेको छन्, तर 10वटा टिम चाहिँ क्वालिफाई भइसकेका छन्। अब बाँकी 14वटा टिम त भनेको छ आइसिसीले, तर 14वटा टिममा चाहिँ क्वालिफायर्स हुन्छ अनि सिरिज हुन्छ लास्ट टाइम गएर। भनेपछि ओभरअल दुईवटा टिममा मात्र क्वालिफाई गर्ने हुन्। त्यो मध्ये आयरल्यान्ड हो कि जिम्बाब्वे कसले चाहिँ क्वालिफाई खेल्छ, अनि जिम्बाब्वे त होस्ट छ, आयरल्यान्डले क्वालिफायर खेल्छ। आयरल्यान्ड अनि युएसए, ओमान, नेपाल, युएई, यिनी नेदरल्यान्ड, यिनीमध्ये जम्मा दुईवटा टिम मात्र क्वालिफाई गर्ने हुन्। यिनी लिग टू खेलेका 8वटा टिम अनि त्यहाँ आयरल्यान्ड अनि अरू पनि टिम आउन सक्छन्, तिनीमध्ये एउटा दुईवटाले क्वालिफाई गर्ने हुन्। सो यत्रो वर्ष लाएर लिग टू खेल्ने, अनि लिग टूको खासै इम्पोर्टेन्ट चाहिँ अहिले चाहिँ रहेन है। सायद हेरौँ अब 27मा नभए 31सम्म गर्न सक्छ। अनि कम्पेयर हामीले कहाँ गर्छौँ भन्दा क्रिकेटको फुटबलसँग कम्पेयर गरेर नबसे हुन्छ। फुटबल धेरै माथि छ अनि क्रिकेट चाहिँ त्यसको छेउछाउमा चाहिँ होइन, त्यो भ्युजको हिसाबले छ, किनकि इन्डिया, पाकिस्तान, बङ्गलादेश टप जनसङ्ख्याको आधारमा छन्, अनि तर देशको आधारमा छैन। जम्मा 12 टिमको वर्ल्ड कप रे, अनि क्रिकेट वर्ल्ड कप दोस्रो त ठुलो रे, त्योभन्दा त हकीमा बढी हुन्छ क्या सायद, धेरै टिम हुन्छन् होला मेरो विचारमा, कि हुन्नन् खै त्यो पनि थाहा भएन। होइन, हकीमा बढी हुन्छन् होला, अनि भलिबलमा पनि बढी हुन्छन्। सो भ्युजको हिसाबले चाहिँ टन्नै छ यो जनसङ्ख्याको हिसाबले इन्डिया, पाकिस्तान, नेपाल अनि त्यहाँबाट उता अस्ट्रेलिया, अनि त्यो यहीँ के इन्डिया, पाकिस्तान, बङ्गलादेश टप जनसङ्ख्या गर्छन्। ल भ्युजको हिसाबले चाहिँ छ है। अनि त्यसपछि 5 नम्बरमा नेपाल, र नेपालले चाहिँ अहिले अब नेदरल्यान्ड र नामिबियासँग खेल्दैछ सिरिज। अनि 6 नम्बरमा क्यानाडा। क्यानाडा चाहिँ टप फोरमा थियो, पछि हार्दै हार्दै तल आयो अरे।
यसको चाहिँ सुरुमा चाहिँ राम्रो भएको थियो, अनि पछि चाहिँ यो खै किन यस्तो तल आइसक्यो। यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो हो कि, सिधै माथि चाहिँ टपमा फिनिस गरेको थियो दुई चार चार पाँचवटा म्याचमा, त्यसपछि तल आयो। सायद पछि कमब्याक गर्छ होला उयो अर्जेन्टिनाले चाहिँ। अर्जेन्टिनाले अहिले वर्ल्ड कपमा लास्ट मिनटमा आएर कमब्याक गर्छ नि, त्यस्तै गर्छ होला सायद, समथिङ हेरौँ। अनि त्यसपछि नामिबिया छ, नामिबियालाई जित्नै पर्ने प्रेसर छ यो नेदरल्यान्ड र नेपालसँगको म्याच चाहिँ। सो नामिबिया भयो अनि युएई। अनि अब हामीले पोइन्ट्सका पनि कुरा गर्छौँ है। पोइन्टमा चाहिँ अब कति युएसएले 32वटा म्याच खेलेको छ, त्यसमध्ये 43 पोइन्ट। अब युएसए टप फोरभन्दा तल झर्दैन, यति कुरा याद राखे हुन्छ। युएसएले टप फोरमा फिनिसै गर्छ। सो म्याक्सिमम् आए 4 नम्बर आउला, तर युएसए अब टपमा गइसक्यो, अब धेरै म्याचेस खेल्न पनि बाँकी छैनन्, सायद कतिवटा छन् है समथिङ। अब युएसएले टप टूमा गर्दैन, युएसए र स्कटल्यान्ड अब जे भने 3 र 4 नम्बरमा रहने हुन् के। अनि त्यहाँ नेदरल्यान्ड र यो ओमानको स्थान चाहिँ चेन्ज हुनसक्छ। अनि युएसएले 32वटा म्याच खेलेको छ, त्यसमध्ये 21वटा जित्या छ, 10वटा हारेको छ। अनि युएसएको पोइन्ट छ 43 पोइन्ट, एउटा चाहिँ पानी पऱ्यो होला सायद। अनि त्यहाँबाट स्कटल्यान्डले 32वटा म्याच खेलेको छ, 16वटा जितेको छ, 10वटा हारेको छ। नेदरल्यान्डले 28वटा खेलेको छ, 14वटा जितेको छ, 10वटा हारेको छ। ओमानले 28वटा खेलेको छ, 14वटा जितेको छ, 11वटा हारेको छ। नेपालले 28वटा खेलेको छ, 11वटा जितेको छ, 15वटा हारेको छ। नेपालले चाहिँ जित्नभन्दा पनि धेरै हारेको छ। सो त्यही भएर चाहिँ नेपाल 5 नम्बरमा छ। यदि जित्नभन्दा हार्नभन्दा धेरै जित्यो भए चाहिँ सायद टप फोरमा आइसक्थ्यो होला। अनि त्यसपछि हाम्रो क्यानाडा छ। क्यानाडाले 28वटा खेलेको छ, 10वटा हारेको छ, 10वटा हारेको छ, 10वटा जितेको छ, 14वटा हारेको छ। थोरै बहुत मिस्टेक भइहाल्छ यहाँ, अकमकिने काम पनि हुन्छ होइन, एकैचोटि भन्दाखेरि सबै फटाफट भन्दाखेरि मिल्छ भन्ने पनि छैन। सो तर म मिलाउने प्रयास गर्छु। अनि त्यसपछि नामिबिया छ। नामिबियाले पनि 28वटा म्याच खेलेको छ, 28वटा म्याचमा 10वटा जितेको छ, 16वटा हारेको छ। नामिबियाले पनि धेरै हारेको छ। अनि ओमान के अरे युएई छ, युएईले 7वटा हारे जितेको छ, 17वटा हारेको छ। सो युएईको चान्स अलिकति कम छ टप फोरमा पर्न। युएईलाई त उही भगवान् भरोसा बस्नुपर्छ, यानि कि सब म्याच जिते पनि हुन्न क्या सायद यार। सायद युएईको चान्स धेरै कम छ। युएसए र स्कटल्यान्ड अलरेडी अब इन टप फोरमा परिहाल्छन्। युएसए स्ट्रङ पनि छ, स्कटल्यान्ड पनि स्ट्रङ छ चाहिँ। अनि सायद नेदरल्यान्ड र ओमानको चाहिँ ठाउँ चेन्ज हुनसक्छ। युएसए र स्कटल्यान्ड ल फर्स्ट र सेकेन्डमा नरहे पनि थर्ड र फोर्थमा रहेर एनी how top फोरमा पर्छन् कि। सो अनि त्यहाँबाट युएईको चान्स अलिकति कम छ, अरू बाँकी ताकीको चाहिँ स्थान परिवर्तन अगाडि पछाडि अगाडि पछाडि हुनसक्छ। अनि अब नेपालले नेदरल्यान्ड नामिबियासँग खेल्दैछ। अनि यो चारवटा म्याच जित्यो भने पोइन्ट्स कस्तो हुन्छ भन्दाखेरि नेपालले 14, नेपालको कति हुन्छ लगभग टप थ्रीमा पर्छ होला, पर्दैन पर्दैन, 24, 26, 28, 30, 32, टप फोरमा त पर्छ यार। सायद यो नेपालले चारवटा म्याच जित्यो भने टप फोरमा चाहिँ पर्छ। सो नेपालको लागि इम्पोर्टेन्ट म्याच छ, एनी how जित्नै पर्ने छ चारवटा म्याच। अनि त्यहाँबाट हेरौँ कस्तो खेल्छ, ओपनिङ कस्तो हुन्छ नेपालको, ओपनिङ भन्दा नि ओभरअल कस्तो हुन्छ भन्ने कुरो, अनि त्यहाँबाट प्रदर्शन कस्तो हुन्छ भन्ने कुरो। सो तपाईँलाई चाहिँ के लाग्छ, के नेपालले चारवटै म्याच जित्छ या जित्दैन? तपाईँको आफ्नो धारणा के छ, प्रतिक्रिया के छ, तलको कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ। र हामी मिल्नेछौँ एउटा न्यू भिडियोमा।